Birthday to you.
Everyone, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ हामी फ्रेम जसरी स्टार्ट गरिरहेको छौँ किनभने आज स्पेसल डे, आइसमाको चाहिँ भोलि बर्थडे साथीहरू, त्यही भएर हाम्रो चाहिँ आज प्रोग्राम चाहिँ के थियो भने हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला होइन। अनि आइसमा चाहिँ उसको इच्छा, एनिमल लभर आइसमा त होइन सानैदेखि, त्यही भएर साथीहरू अब जानै पर्ने भयो, सबैमा जानुपर्ने हुन्छ। अन्त चाहिँ नि एकदमै हामी चाहिँ आज फ्यामिली नै जाऊँ भनेको, तर बुढा चाहिँ सन्चो नहुनका कारणले अन्त चाहिँ नि आज चाहिँ बुढाको अचारको चाहिँ जसरी भए पनि हाम्रो भोलि रेडी गर्नुपर्ने छ। भोलि बर्थडे नानीको पनि साथीहरू, नानीको बर्थडे पनि। एकछिन क्यामेराम्यान अगाडि आउनुहोस् त, डिस्टर्ब भयो। क्यामेराम्यान अगाडि आउनुहोस्। हेर्नुहोस् साथीहरू, बुढा बिमारी पनि, त्यही माथि हाम्रो होइन हाम्रो चाहिँ भोलि जसरी भए पनि हामीले रेडी चाहिँ 220 किलो चाहिँ हामीले रेडी गर्नुपर्ने थियो र सबैजना चाहिँ आज चाहिँ अचारको लागि चाहिँ सबैजना आउनु भएको थियो।
मम्मीलाई आउटफिट मात्रै देखाउनु थियो क्या हिँड्नको लागि।
11-12 जना काम गरेर चाहिँ आज अनुप चाहिँ दिनभरि अचार बनाउनुहुन्छ, किनभने भोलि चाहिँ आइसा प्रिन्सेसको बर्थडे छ। त्यही भएर हामीले चाहिँ आज अनुपलाई चाहिँ लान पाएनौँ। त्यही भएर साथीहरू, अनुपजी हजुरलाई क्षमा माग्छौँ।
ठिक छ, ठिक छ।
हामी यति परिवार मात्रै जान्छौँ, हामी पुगेर आइहाल्छौँ ल।
हस्।
आज।
हस्।
अनि साथीहरू, यो ड्रेस चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? स्पेसल डेमा स्पेसल लुगा लाउने हो नि त होइन। यो ड्रेस चाहिँ हाम्रो नाइरा एप्रिलको हो। सो हजुरहरू, विन्टरको चाहिँ ड्रेसहरू एकदम राम्रो राम्रो क्वालिटीको राम्रो राम्रो डिजाइनमा झरिसकेको छ। यो चाहिँ मैले डिजाइनको लिएको, कस्तो लाग्यो हजुरहरूलाई? राम्रो छ बाबा?
बबाल छ।
अलिक अल्की निकाल है।
अल्की?
अँ, म जस्तो
लु आकाश लगाएको।
ल।
म पुर्की भयो भने अल्की निकाल है बुढा, ल राम्रो निकाल्नु पर्यो है।
ल ल ल ल।
अनि साथीहरू, हजुरहरूले पनि नाइरा एप्रिललाई चाहिँ सम्झिन सक्नुहुन्छ। विन्टरको चाहिँ ड्रेस एकदम राम्रो राम्रो झरिसकेको छ है हजुरहरूले, एकदम क्वालिटी चाहिँ एकदम बेस्ट। अनि साथीहरू सबैजना गइसक्नुभयो भाइ, बाई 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 बाई।
ल गएको मेरो ग्याङहरू, भाइ गएको। ल।
अनि साथीहरू, हजुरहरूले नाइरा एप्रिललाई सम्झिन सक्नुहुन्छ। विन्टरको ड्रेसहरू यति राम्रो राम्रो कलेक्सनको आइसकेको छ। यो मैले लगाएको पनि नाइरा एप्रिलकै हो। क्वालिटी एकदम राम्रो छ, डिजाइन राम्रो छ, एकदम उहाँहरूको चाहिँ एकदम क्लास, एकदम क्लासिक लुक देखाउँछ। मलाई चाहिँ एकदमै आफूलाई आफूलाई राम्रो लागिरहेछ साथीहरू। साथीहरू कन्फिडेन्ट हुन्छ क्या यो ड्रेसमा चाहिँ लाएर चाहिँ, किनभने अब हेर्नुहोस् है, जाडो महिनामा न ज्याकेट लाउनु पर्यो न उयो के अरे के भन्छ त्यसलाई, लेगिन्स लाउनु पर्यो।
होइन, बवाल बवाल होइन छोरी।
यस्तो राम्रो छ क्वालिटी पनि। अनि यो पनि एकदम कस्तो राम्रो छ क्या, बयानै गर्न सक्दिनँ क्या।
नाइराको लुगा भन्नु बित्तिकै छुटिहाल्छ क्या।
एकचोटि म क्याटर गर्छु ल, 1 2 3 गो।
ल गर त। नाइरा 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 नाइरा।
अनि म चाहिँ कति धेरै खुसी छु क्या, नाइरा एप्रिलको चाहिँ सबै परिवारहरूलाई चाहिँ एकदम thank you so much.
पछाडि छ।
मलाई चाहिँ हजुरहरूको यति धेरै कलेक्सन राम्रो लाग्छ साथीहरू। अब ढिला नगरिकन अब हाम्रो चाहिँ काम स्टार्ट गरिहालौँ है। अब हामी के के किन्नुपर्ने हुन्छ है साथीहरू।
अनि अनया चाहिँ अब्बर स्वागत छ, प्रमिस हो नि।
लु अनया चाहिँ आज आमासँग
तर आज एकदम गलत गरे है माया तिमीले।
किन भन्नुहोस् त?
अनयालाई किन कुटेको तिमीले?
यता यता उता आइसमा बस्छ, आइसमा बस्छ।
किन कुटेको अनयालाई?
आइसमा जाउँ न पहिला।
किन कुटेको?
अलिकति मात्रै छुएको थिएँ कि साथीहरू, कस्तो दाग बसिहाल्यो हौ अनया आइसमा।
यो तिम्रो सबसे ठुलो गल्ती यही भयो।
अनयाको मेरै छोरी हो, मै कुट्छु, मिल्छ।
कुट्नु मिल्दैन। बाटोमा कसैले छुयो भने अनु मलाई सम्झ ल।
हस् भन,
हस्
हस् भन।
सुन्यो अनु?
पछि म आउँदा भाइलाई चाहिँ नचढाउने। ए
ए मेरो भाइ यता आऊ।
उता भाइलाई आइसमा सक्दैन नि त।
तपाईँको उयो क्यामेरा।
डिक्की छैन, डिक्कीमा फेरि अरे।
डिक्कीमा जाने नजानु, डिक्कीमा होस्, हेयर कट बिग्रिन्छ।
साँच्ची है, एउटा कुरा याद गर्छ नि भाइ, जब भाउजूले नाइराको लुगा लाउँछ नि अर्कै देख्छ नि, हेर त लुक्सहरू।
हजुर दाइ, भाइलाई त दाइलाई त अब दाइलाई फेरि नयाँ अब चाहिए जस्तो छ फेरि।
के नयाँ चाहिए जस्तो छ?
त्यस्तो कुरा गर्नु।
के नयाँ चाहिए जस्तो छ?
के भनेको?
अब के गर्नु, सदस्य घरमा मेम्बर
के बोले ला, के भनेको?
ए उसले भनेको नयाँ बेबी।
दाइले।
ए।
के भन्नु भन्नु, सातो पुत्लो लिएर जान्छ यो भाइले त।
दाइले।
अनि साथसाथै हाम्रो इटरीको चल्दो बल्दो ब्ल्याक ह्यान्डसम भन्ने बित्तिकै भाइलाई सबले चिनिन्छ। पारा। ल, अस्ति पनि भाइ हामीसँगै गएको होइन? अस्ति पनि हामीसँगै गएको भाइ डग सेन्टरमा। यसपालि म चाहिँ साथीहरू, यसपालि चाहिँ म जान पाइनँ किनकि म हल्का सन्चो पनि छैन। अनि मेरो आज बजार बनाउनु पर्ने, त्यही भएर म आज एकछिन रेस्ट गर्छु। अनि काममा पनि त्यहाँ हेर्छु किनकि त्यहाँ म भएन भने काम राम्रो हुँदैन, म बस्नै पर्छ त्यहाँ, म एकछिन हल्लिनु मिल्दैन।
आज बस्नै पर्छ पुरा।
मलाई दुःख लागिरहेछ, मैले मेरो छोरीको बर्थडेमा आज
बर्थडे भोलि हो बाबा, आज त अब प्री बर्थडे।
होइन आज मेरो छोरी फेरि यस्तो एनिमल लभर हो, यस्तो एनिमल लभर हो, पछि म तपाईँलाई भन्छु कति एनिमल लभर हो छोरी।
खुसी छ नि आज।
हस् त, धन्यवाद।
अनि अनु बाटोमा मम्मीले छ्यो भने मलाई भन ल।
हस् त, आज भन
हस् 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 भन।
हस् गाला गाला गाला।
म आउँदिनँ, म चढ्दिनँ भनेर, सरी सरी सरी, म चढ्दिनँ भनेर होला। ल साथीहरू, लागेको है। अब सामानहरू किन्दै किन्दै मेलो मेसो पुऱ्याउनु पऱ्यो नि त। चना चाहिँ अब उहाँ उता पुरा मन पराउँदो रहेछ क्या, के अरे हाम्रो पपीहरूले सबै मन पराउँदो रहेछ। अस्ति चनाहरू लग्दाखेरि चाहिँ एकदमै म्यामले नि भन्नुभएको थियो चनाहरू खान्छ भनेर, अनि एकदमै राम्रो तरिकाले खाएर चाहिँ फेरि पनि हामीले चना यहाँ प्याक गर्न लाउँदैछौँ। अनि के अरे बिस्किटहरू यस्तैहरू के के लगिदिने। अहिले चाहिँ हामीले बिस्किट लगेको, पहिला हामीले 5 बन्डल लाँदाखेरि पुगेको थियो, तर अहिले हामीले फेरि 8 बन्डल, 3 बन्डल चाहिँ फेरि हामीले एड गरेको छौँ। हेरौँ अब पुग्छ, पुग्नु त पुग्छ होला। अस्ति पनि 5 बन्डल लाँदाखेरि पुगिसकेको थियो। र हाम्रो चाहिँ यहाँ सबै मैले हिजो नै बन्दोबस्त गरिसकेको थिएँ। मेरो बुहारी हो है, अनि उता भाइ, यहाँ चाहिँ हाम्रो एकदम हाम्रो पुस्ता पुस्ताले खाइसकेको छ उहाँहरूको सागसब्जी।
लानु भएको छ
अनि अहिले पनि हामी लगायत मेरो पुस्ताले पनि जाँदैछ जाँदै। अनि यहाँ चाहिँ अहिले हामी सुटिनीहरू हामीले लग्यौँ।
त्यत्रो अट्दैन, त्यो अट्दैन, एउटा अट्छ भने मात्रै नभए अट्दैन।
अहिले अब हामी यो चाहिँ सुटिनी यहाँ पसिसकेको छ। अनि यो चाहिँ सुटिनी हो साथीहरू होइन। अनि त्यहाँपछि यो हेर्नु, यो 50 किलो। अब यिनीहरू यो आलुहरू साथीहरू, यिनीहरू आलुहरू हो। यो कति भयो? 29 किलो, 29 किलो। ल हालिदिनु, यो दुइटा भयो।
एउटा यहाँ हालिदिनु त होइन, एउटा बाहिर।
अट्ने जति हालौँ। अनि साथीहरू सबै भेजहरू यहाँ लानेलाई अनि यहाँ भाइ बुहारीहरूलाई हिजोदेखि भनेको थिएँ मैले, त्यही भएर अब हाम्रो रेडी हुँदैछ यहाँ। अनि अब यहाँ अट्नु चाहिँ अट्छ जस्तो चाहिँ लागेन है। भाइको गाडी सानो भयो, सौदा धेरै भयो।
अब ठुलो किन्छ।
अब दिदीसँग हिँड्नलाई अलिक गाडी ठुलै लिनुपर्ने भयो मलाई। त्यही भएर सफारी बाइक म केमा पनि कम्फर्टेबलै हुँदैन क्या मलाई, सफारी नै मलाई अलिक विराटनगर भएर मात्रै कि गाडीमा हिँडेको छेउछाउतिर भएको भए।
घरसँग गाडी आउँछ भनेको आएन।
खै मेरो गाडी त अब अहिले चार चक्के नै हो, बाटैभरि छ नि, अब लाँदैन, सन्तान धेरै छ, नभए त म सफारीमा जान्थेँ क्या साथीहरू। ल हामीले चाहिँ अब यति नै लग्यौँ, अरू के छ?
दाइ आउनु त।
ल छिर्छ होला, यति त पस्छ होला।
एउटा छिर्छ, अर्को छिर्छ,
यति भयो कि अनि यो बच्चा पनि यहाँ जान्छ।
जान्छ।
ल त्यसलाई लगाइदिउँ त पहिले सुरुमा, त्यसलाई उता अगाडि यहाँ खुट्टा नै राख्ने ठाउँ।
त्यो चाहिँ गाह्रो भयो नि त।
भरे ब्रेक हान्दा टाउकोमा चढ्दैन नि।
हेलो
ल
भाइ, म आइहालेँ ल, यहाँ सामान जोडिएको कि।
फुल प्याकेज भयो साथीहरू। मैले चाहिँ आलु चाहिँ किन लगेको भने नि, अब आलुहरू चाहिँ के अरे पकाएर दिँदा भने मजाले खान्छ क्या साथीहरू।
धन्यवाद। अँ
अब जे पनि भेजहरू सबै खान्छ क्या। अनि अब हाम्रो मासु छ उहाँ लिनुपर्ने छ एक ठाउँ। अब यही हो, यति नै हो सामानहरू चाहिँ। अब हामीले अटेसम्म त लानु पर्यो नि त, यो त्यही पनि अब धेर भयो क्या। अब मेरो त फेरि यो पनि तान्ने यो पनि तान्ने बानी छ कि, त्यही भएर गाडीमा छिरेन। अब म भन्दैछु भाइलाई नेक्स्ट टाइम चाहिँ अर्कोमा चाहिँ महिनामा चाहिँ अब फेरि अनायाको नै आउँछ, फेरि मेरो, अनि त्यसपछि आइसमाको। अब म हामी घरमा परिवारमा 5-6 जना छ, 6 जनामा बर्थडे आउँछ वर्षमा 6 चोटि। अनि त्यहाँपछि हामी जाने भनेको त्यहीँ हो। भनेपछि भाइले गाडी फेर्नु पऱ्यो कि मैले गाडी लिनु पर्ने हुन्छ, गाह्रो छ यहाँ साथीहरू।
औ दुइटामा एउटा हुन्छ।
ल हेर्नुहोस् त साथीहरू, बिजनेस धेर भयो भने साउजी लमतन्न हुन्छ। साउजी लमतन्न भइसकेपछि बिजनेस कतिको छ भनेर थाहा हुन्छ है साथीहरू। खै मेरो यहाँ ल्याउनु त चिची, ढिलो भयो, यो भएन यो भएन। हेर के हो साथीहरू, हेर्नु त यहाँ साउजी लमतन्नै। अनि उयो बाहिर सुत्नु नि हो न, घाम तापेको हो भने दाजु।
होइन, यहाँ ढाड दुखेर अहिले भर्खर कुदेर आएको थेरापी गर्दा।
जिम गरेर आएको, यो थेरापी गरेर आएको। ए खै दिदी आउनु भएको छैन?
आज त डान्सतिर।
खै मेरो निकालिदिनु भएन।
ओ मुकु भाइ
मुकु खै मेरो सामान? बाबु खाना खाँदै हो?
सुगन्ध नि।
खाना खाँदै हो? खानु खानु खानु। तपाईँ निकालिदिनु न, तपाईँ सक्नुहुन्न। ल अब हाम्रो चाहिँ लास्ट यहीँ हो साथीहरू। अब चाहिँ हामीले जानुपर्ने हुन्छ, ढिलो भइसक्यो हामीलाई। सामान यही बटाल बुटुल गर्दा गर्दै टाइम बित्छ हौ। छिटो निकालिदिनु भनेको।
सुजा सर।
मेरो प्रिन्सेस।
बाबा।
कस्तो क्युट।
के हो?
हाँस्दैछ।
By by. उसको पानी बोकेन हो? बोकेको छ? खाने पा, खाने पा। जाऊ दाजु, छिटो निकालिदिनु भन्नु न हौ। ल साथीहरू, निस्क्यो। यस्तो ह्यान्डसम, ल हेर्नु यहाँ मेरो भाइ राजा काम गर्ने यहाँ सब यस्तो खतरा हुनुहुन्छ, यस्तो मेहनतिलो भाइ हुनुहुन्छ भने नि के भन्नु, जतिखेर भन्नु त्यतिखेर टक्क मासु ल्याइदिइहाल्नुहुन्छ घरमै क्या साथीहरू। यतिको सर्भिस चाहिँ हुनु पऱ्यो क्या यो। त्यही भएर म सिटीबिटीबाट हजुरहरूलाई सर्भिस दिँदिनँ नि म। मासु टक्कसँगले यति मिठो कुखुराको मासु भन्नुहुन्छ हजुरहरू यहीँबाट हो क्या मेरो एकदम सही ठाउँमा सर्भिस चाहिँ खतरा छ। ल बाबु छिट्टो ल्याइदिनु यता। बोक्न चाहिँ सकिन्छ नि होइन? सकिन्छ सकिन्छ, त्यति हुन्छ। डिक्कीमा त सब प्याक भइसक्यो। होइन, यो चाहिँ निकाल्नु न। हेलो। अँ ले।
ट्याप्पै।
अहिले चाहिँ हामी विराटनगर पूर्वाञ्चल क्याफेमा छौँ साथीहरू। अनि यहाँ चाहिँ अहिले हामी रेडी भएर अब हामी जाँदैछौँ। नमस्ते, हामी त फेरि आयौँ।
हजुर हजुर, आउनुहोस्।
आयौँ हामी त। ल साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो सहारा एनिमल केयर नेपालमा।
घोडु।
हेर आया भयो। आया भयो। यसलाई के भएको? एक्सिडेन्ट भएर ल्याएको हो बाबु? के भएको घाँटीमा? घाउ भएको कि एक्सिडेन्ट भएको? एक्सिडेन्ट नि?
धेरै थियो, ठिक भइहाल्यो।
यो चाहिँ निको भएको? अनि यतिकै राखिदिँदा, ओपन राखिदिँदाखेरि केही हुँदैन? ट्रिटमेन्ट भइरहेछ नि।
हेलो।
खोलिदिनु न, भुक्नु छोड्छ। अब डरले। अब उसलाई सुमसुमाउनु आइस। खोलिदिनु न। खोइ अर्को भाइ। तिमीलाई पनि सुमसुमाउनु?
सबले बोल कस्तो बोलाएको हो।
खानेकुरा ल्याइदियो भनेर क्या।
इन्टरटेनमेन्टको कुरा जस्तो छ अलिअलि नि। औ सानो।
त्यस्तै थियो नि।
के के क्युट के तिमी क्युट हौ?
मुटु ढुक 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 हुँदैछ।
हाबुनो।
को चाहिँ
यस्तो बानी भएर होला क्या। भर्खर सानो सानो भएर। इजा।
तिमीहरू जुधिस् भने म आउँदिनँ है।
यसलाई चाहिँ नदिउँ है, यो।
के हाँस यहाँ मुख छोपेको।
के हो?
मुख छोपेको। हाबु देखेर मुख छोपेको।
टेबलहरू रहेछ त यहाँ। आमा।
भाइ, यिनीहरूसँगै केक काट्ने हो नि त।
अनि यिनीहरू आउँछ त, झम्ट्यो भने।
झम्ट्यो त।
ए, झगडा गर्छ।
त यो कस्तो एउटा खुट्टामा कस्तो आमा हिँड कुदेको हौ। कस्तो रिस उठ्यो होला हेर्नु ठ्याक्कै। तिन चार खुट्टा कुदे जस्तै। Happy birthday to you.
Happy birthday to you. आइसाको birthday चाहिँ भोलि है साथीहरू।
त्यो पनि आजै। Happy birthday to you. Happy birthday to you.
Happy birthday dear भाइ। अर्को बाबुलाई बोलाउनु। अर्को बाबुलाई बोलाउनु।
गोडु। यो कस्तो माया लागेको यसको चाहिँ हौ। घिस्री कुटे घिस्री हिँडेको। आइज। कस्तो डर लागेको।
तिमीहरू बाँच्न नपाए। लु, उता जाऊ, उता जाऊ, उता जाऊ। बाँच्छस्? बाजिस् भने म आउँदिनँ है, भन्दैछु है। तिमीहरू बाजिस् भने म आउँदिनँ नि, दिदी आउँदैन नि फेरि। भाइ, तिनीहरू जुधेको जुधै छौ। कन्ट्रोल गर न, मलाई जुधेको कि मलाई साह्रै डर लाग्छ।
Happy birthday to you. Happy birthday. Happy birthday to you. भुका हो। सबैजना भुका भौ भौ। मलाई यो किनिदिनु।
दुईटा मात्रै छ घरमा, फेरि दुईटा थपौँ न। यो चाहिँ केक चाहिँ साथीहरू, यिनीहरू चकचकेहरू हुन्छ नि, चकचके, यस्तो चकचकेहरूलाई यस्तो माया गरेर हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो स्पेसली बर्थडे केक चाहिँ मेरो छोरीको तर्फबाट। ल, एकदम धेरै धेरै धन्यवाद। एउटा पाल्नलाई यति गाह्रो हुन्छ, यहाँ यत्रो छ साथीहरू, छोराछोरीहरू हेर्नु न, यहाँ कति छन् डगहरू, यति यति धेरै माया लाग्नेहरू छ। के भन्नु, यहाँ हेर्नु न, यहाँ सबै एक्सिडेन्ट भएकोहरू मात्रै छ यहाँ चाहिँ धेरै, एकदमै धेरै। अनि साथीहरू, ऊ त्यो घिस्रिँदै जाँदैछ फेरि, त्यसको चाहिँ खुट्टा दुइटै फ्र्याक्चर भएको रहेछ। अनि म चाहिँ के भन्न चाहन्छु भने नि साथीहरू, मैले पनि अस्ति पनि भनिराखेको हुन्छु, म अहिले पनि भनि नै राख्छु होइन। यो सबै यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू भएर आउँछ क्या डगहरू। अनि त्यहाँपछि मैले चाहिँ अलिकति चाहिँ हाम्रो लापरवाहीले पनि अलिक यस्तो यस्तो पनि हुनसक्छ, तर अब उनीहरू खानु नपाएर त्यो हुन्छ नि, त्यस्तो भन्नाले पनि धेरै एक्सिडेन्ट भएर चाहिँ यहाँ आएकोहरू हुन्छ, बिमारीहरू भएर आएको हुन्छ, जुन कि उहाँहरू सरहरूले एकदमै हेरचाह गरेर एकदम राम्रो तरिकाले यहाँ सरसफाइ यति धेरै छ होइन। अनि यो जति देख्नु भएको छ नि यता बाँधेको सबै यो हाम्रो उयो के अरे कम्पाउन्ड घेरेर राखेको, उहाँहरू चाहिँ तिनीहरूलाई चाहिँ सबै उनीहरू चाहिँ बिमारी के अरे क्यान्सर होइन, क्यान्सरहरूको भएको सबै उतापट्टि भएको चाहिँ क्यान्सरहरू छ, उतापट्टि चाहिँ सबै ट्रिटमेन्टहरू चलिरहेको छ होइन। यहाँ चाहिँ एकदम डग सेन्टर पनि एकदमै राम्रो तरिकाले चलाउनु भएको छ साथीहरू। अस्तिको पाला आउँदाखेरि मलाई एकदम चित्त बुझेर म फेरि पनि आएको, किनभने म पनि एउटा एनिमल लभर हो। त्यही भएर चाहिँ मैले कुनै ठाउँमा म के अरे जान्छु भनिसकेपछि मेरो मनले चाहेको ठाउँ भनेको चाहिँ यही हो साथीहरू। मलाई एकदमै धेरै आनन्द लाग्छ मलाई यिनीहरूसँग आउन, यिनीहरूलाई मैले केही कथा मैले मेरो आफ्नो सक्दो अलिकति दिनु पाउँदा मेरो हातले, अनि मेरो स्पेसल बर्थडे मेरो छोरीको, मेरो आफ्नो फ्यामिलीको कसैको हुँदाखेरि पनि म आउँदाखेरि चाहिँ मलाई एकदम आनन्द लाग्छ साथीहरू।
बल्ल पकाडे।
अब यसलाई लिएर जाने
ए फस्काया।
यसलाई बल्ल पकाडे मैले।
होइन, यो सबैभन्दा यहाँको सानो रहेछ कि सबैभन्दा डन यो।
भागेको
अब यो ठुलो हुन्छ भोलिपछि, भोलिपछि ठुलो हुन्छ सानो।
एक राउन्ड घुमायो यसले।
हजुरहरू पनि आउन चाहनुहुन्छ र मन छ भने हजुरलाई पनि एकदमै धर्म कमाउन मन छ भने चाहिँ मलाई चाहिँ लाग्छ साथीहरू होइन, यिनीहरू नबोल्ने केही एकदम क्या हुन्छ नि, यिनीहरू देउता हो क्या, यिनीहरूको सोझै देउता छ क्या साथीहरू। न यिनीहरूलाई दियो भने खाने हो, यिनीहरूलाई दिएन भने यिनीहरूले माग्न पनि सक्दैन, ओर्नु पनि सक्दैन साथीहरू यिनीहरू। त्यही भएर म चाहिँ यिनीहरूलाई म भगवान्कै रूपमा हेर्छु क्या साथीहरू। त्यही भएर मलाई एकदम मलाई भित्री मनदेखि नै यिनीहरूलाई एकदमै हुन्छ नि मलाई लास्टै मनपर्छ क्या साथीहरू। अनि अब मान्छेहरू भयो भने त होइन एटलिस्ट खान त सक्छ नि त, माग्नु सक्छ, मलाई यस्तो भयो उस्तो भयो भनेर गुहार गर्न सक्छ। यिनीहरू चाहिँ गुहार्नु पनि सक्दैन, यिनीहरू केही भन्न सक्दैन। यिनीहरू बिमारी भयो भने पनि एक ठाउँमा गरक्क भएर बसेर यिनीहरूको आफ्नै ज्यान फाल्छ होइन, यिनीहरू त्यस्तो छ। अनि यो ठाउँमा चाहिँ मलाई यो सेन्टरमा चाहिँ मैले के देख्छु भने यिनीहरूको लागि चाहिँ नयाँ एउटा हुन्छ नि के अरे यिनीहरूको पनि हुन्छ नि मान्छेहरूको पनि राम्रो ठाउँ पायो भने फ्युचर बनिने भनेर यिनीहरूको चाहिँ नयाँ जीवन बनिन्छ क्या यो ठाउँमा चाहिँ। अनि मलाई एकदमै धेरै खुसी लाग्छ। अनि यहाँ चाहिँ हाम्रो म्याम सरहरूलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यो सेन्टर खोलेर चाहिँ हामीलाई पनि अलिकति अन्जानीमा गरेको पापहरू पनि हामीले यहाँ आएर चाहिँ यिनीहरू मासुम मासुम डगहरूलाई चाहिँ हामीले अलिअलि भए पनि डोनेसन गर्न पाउँदाखेरि, हाम्रो हातले खिलाउन पाउँदाखेरि चाहिँ म एकदमै लक्की सोच्छु। अनि आज चाहिँ स्पेसल अनायाको बर्थडे भएर, आइसमाको बर्थडे भएर चाहिँ अनि हामी यही खुसीमा अनि हामी यहाँ विराटनगर आएको छौँ।
ए
हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ सहारा के अरे animal के अरे
Animal care, animal care,
animal care के अरे नामै भन्न आउँदैन मलाई चाहिँ साथीहरू। अनि यो चाहिँ हाम्रो के अरे कति भयो अरे 5 अरे विराटनगर
5।
Biratnagar 5।
5। अनि त्यहाँपछि नि के अरे हजुरहरू पनि आएर जति सक्नुहुन्छ, जति आफ्नो इच्छा छ होइन, तपाईँहरूले एउटा बिस्कुट लिएर आउँदाखेरि पनि हुन्छ। अनि यहाँ चाहिँ टन्नै छ क्या, यहाँ चाहिँ कति 60-70वटा डग रहेछ क्या साथीहरू। अनि 60-70वटा के अरे बिस्कुट लिएर आउँदा पनि हुन्छ क्या, केही नदिएर पनि हजुरहरू यसो आएर हेर्दा पनि हुन्छ क्या साथीहरू। तर आउनु चाहिँ आइदिनु होला। अनि केही जस्तो जे छ आफ्नो उनीहरूलाई हेरेर ओरेर जाँदा पनि हुन्छ क्या। यहाँ एटलिस्ट यहाँ आएर हामीले सबै कुरा हेऱ्यौँ ओऱ्यौँ जान्यौँ भने केही कमी कमजोरीहरू हामीले देख्यौँ भने हामीले पनि केही अलिकति थोरै सहयोग गर्न सक्छौँ भन्ने चाहिँ आफूलाई लाग्छ क्या साथीहरू। अनि त्यही भएर मलाई चाहिँ एकदमै धेरै मन परेर म यो ठाउँमा आएको साथीहरू। साथीहरू अहिले हामी विराटनगरको अब जाने यता चाहिँ हामी बेबीतिर होला कि सायद। यो ठाउँमा चाहिँ यो सेकुवा कर्नरमा चाहिँ बुढाबुढी आउने ठुलो सोख थियो हाम्रो, तर थाहा थिएन यसरी सबै फ्यामिलीले आउँछौँ भनेर बुढालाई चाहिँ मिस भयो। बुढा अचार बनाउँदै हुन्छ, टेन्सन छैन केही पनि। यहाँ चाहिँ मैले सुनेको थिएँ क्या सेकुवाहरू यताउति खानेकुराहरू पाइन्छ भनेर। अब दिनभरि हामी हिँडेको, त्यही भएर अब भोक लाग्यो साथीहरू। हेरौँ हाम्रो खानेकुरा जति सुनेको कति छ टेस्ट, खान्छु अनि म हजुरहरूलाई भन्छु ल। प्रिन्सेस सानो मुन्छे,
सानो मुन्छे देखाइदिनु त उता।
सानो मुन्छे। साथीहरू यो चाहिँ खसीको भुटन, अनि यो चाहिँ यसरी फ्राई के अरे साँधेर आउँदो रहेछ, एकदमै मिठो। अनि अब आऊ चटपटे बाबु, यो चाहिँ भुटन सेटमा रहेछ, यति आउँदो रहेछ सेटमा चाहिँ साथीहरू। टेस्ट चाहिँ हामीलाई लास्टै भोक लागेर पनि अनि मिठो पनि एकदमै छ। यो ठाउँ चाहिँ अस्तिदेखि आउँछु भन्दै थिएँ, आज जुरो। अनि यो सबै पार्टी चाहिँ आइसमा गुरुङले हो।
वाउ, क्ल्याप गरौँ न हामी सबैजना, कस्तो राम्रो सुनेको।
सुन्ने गर्दा राम्रो त हेर्दा।
तर केही छैन, मलाई डर लाग्दैन। छोरी एक्सपर्ट छ नि त भाँडा माझ्नलाई। भाँडा माझेर पनि भिराउँछ नि है आमालाई, होइन? मलाई चाहिँ भुटानहरू खाएपछि नि दसैँ आए जस्तो लाग्छ। सर्भिस त अनि ब्याट्री जोडेको त्यही कस्तो फास्ट हौ सर्भिसहरू त। यत्तिकै चाहिँ हुनु पऱ्यो क्या साथीहरू, कस्तो फास्ट क्या। अनि साथीहरू सर्भिस यस्तो बबाल फास्ट। अनि यो के हो हेर्नु
जस्तो लाग्यो।
चिकन मागेको नि त।
चिकन मगाएको, चिकन सुप हो यो।
ए चिकन।
चिकन खसेर त वाउ।
सुप त दामी छ।
तान्नु हुँदैन।
अब मोमो ट्राई गर्छु साथीहरू। मोमो चाहिँ उयो जस्तो रहेछ, के अरे चौधरीको हुन्छ नि, के अरे हाम्रो खान्छ नि, नाम के हो कस्तो के अरे बग्या के अरे बग्या के भन्छ नि, त्यस्तो टाइपको क्या। मोमो पनि मिठै छ साथीहरू। नयाँ ठाउँको नयाँ टेस्ट।
सुप राम्रो छ।
सुप राम्रो छ कि मिठो छ?
राम्रो पनि छ, मिठो पनि छ हेर्दा।
वाउ साथीहरू, जाडोमा सुप चाहिँ एकदमै काइदा।
Birthday to you. Happy birthday to you. Happy birthday, dear princess. Happy birthday to you. Happy birthday to you.
Happy
छोरी, फुकर। छोरी, फुकर।
फु
छोरी।
Happy birthday to you. Happy birthday to you. Happy
birthday to निन्द्रामा छ हौ।
Aisma. खोइ बाबालाई पप्पी गरिदिनु।
निन्द्रामै छ।
खै मलाई।
रोयल पनि उठ्यो सँगसँगै, रोयलसँगै सुतेको त।
बाबा खेलाइदियो। चस्मा लगाउन कस्तो राम्रो देखेको छ मेरो छोरीलाई, सानो। वाउ।
निन्द्रामा नाकतिर जाला नि।
आमालाई
होइन होइन, होस् न, छोड्दै छोड्दै।
ल। सुतेको।
भिडियो बनाइदिनु, भिडियो बनाइदिनु। भोलि देखाउनु। Happy birthday princess.
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
यो निकालिदिनु म, ह्याट निकालिदिनु है। ह्याट चाहिँ तारको जुन चाहिँ।
निकालिदिनु बिस्तारै। अरे केक खाँदै थियो, केक खाना खाँदा सुत्यो क्या हो?
खाइसक्यो।
हँ?
खाइसक्यो। ल नि, म कलेज जान्छु भन्दै। ल साथीहरू, बर्थडे सरप्राइज पनि भयो।
यस्तो खालको सरप्राइज चाहिँ हामी जस्तो बाबाले मात्रै दिन्छ है। यतिको सरप्राइज दिनु पऱ्यो क्या साथीहरू, नबिर्सिने गरी क्या, किनभने हामीले रुँदा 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 साथीहरू म अर्डर टिप्दा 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 यस्तो थकित भएर गलिएर पनि आएको थियो।
रातभरि जाति जाति भएर
अनि मैले चाहिँ आज आमाहरूलाई यहीँ तल सुत्नु भनेर भनेको थिएँ क्या साथीहरू, यहीँ हुनुहुन्छ आज।
अनि के खाने?
प्रिन्सेस सुतिसकेको छ। अनाया त नि साथीहरू डन, अघि आउनु बित्तिकै सुतेको, खानासाना खायो अरे। अनि हामी चाहिँ आमा चाहिँ जता गरे पनि हुन्छ।
फाइभमा गरिदिउँ। हुन्छ हुन्छ, वानमा।
अनि त्यहाँपछि नि एकदमै धेरै रमाइलो भयो आजको दिन चाहिँ। अब भोलि चाहिँ स्पेसल बर्थडे। अनि खालि अनाया भन्दा आउँछ, आइसमा र अनाया भन्दा भन्दा साथीहरू बिर्सिन्छु, कान्छीलाई जेठी, जेठीलाई कान्छी भन्दा भन्दा। अनि यहाँ केक, निन्द्रामा केक खिलायो साथीहरू। ए आइज भाइ, ला आइज सानो, आऊ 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 मेरो सानो, आऊ मेरो सानो,
ओइ हजुर, ए
खानु छ आज? दिदीको ह्याप्पी बर्थडे, दिदीको ह्याप्पी बर्थडे खायो?
माथि लगाएर ल्याएको कि माथि त्यहीँ पो
ह्याप्पी बर्थडे साथीहरू, आज चाहिँ अब
हजुर।
डराउँदो रहेछ।
हामीले एकदम धेरै रमाइलो गऱ्यौँ। अनि त्यहाँपछि नि यो चाहिँ हामीसँगै सुत्छ है साथीहरू, यो चाहिँ सानो छ नि त, अनि डराउँछ कि बाहिर बस्न सक्दैन। अनि दिदीको बर्थडे केक खायो? अनि साथीहरू हामीसँगै सुत्छ नि यो त अँगालो मारेर।
यो त मैसँग सुत्छ नि अँगालो मारेर।
अनि साथीहरू आजको दिन चाहिँ एकदमै धेरै रमाइलो भयो। भोलि अब मेरो छोरी जन्मेको दिन, सबैजनाले चाहिँ आयुष्मालाई चाहिँ एकदमै धेरै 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 आशीर्वाद दिनु होला। यस्तो जिउ दुखेको छ, यस्तो जिउ दुखेको छ कि यस्तो आमाले त केक मजाले खाँदैन। केक राम्रो छ है, मिठो छ है।
मिठो छ।
अनि त्यहाँपछि नि म चाहिँ आज धेरै एक्साइटेड छु साथीहरू। मैले आज के के बोल्दैछु मलाई नै थाहा छैन साथीहरू, म एकदम खुसी छु।
त्यति गुलियो पनि छैन।
चेन्ज के गर्नु न।
किन भन्नुहोस् न, म आज आयुष्मालाई जन्माउँदैछु साथीहरू।
आज उहाँ दिएको केक त
म आजको सुत्केरी हो, छैन मेजमान केही छैन, झोलचाल केही छैन, तर अघि त खाना खाएँ। अनि त्यही हो, आजको दिन एकदमै म खुसी छु। अनि भोलि मेरो प्रिन्सेसको बर्थडे, भोलि स्पेसल हुनेछ, ओरिजिनल जन्मेको दिन।
ओरिजिनल।
अनि यस्तो साथीहरू मेरो छोरीलाई चाहिँ धेरै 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 धेरैभन्दा धेरै आशीर्वाद दिनु होला हजुरहरूले।
भोलि होइन, अब आज सुरु। भोलि होइन त, आज सुरु भएछ अब।
ल अब 12 कटिसक्यो, सुत्नुपर्छ।
12 पनि क्रस भइसक्यो।
ल साथीहरू, okay, bye bye.
Bye bye, बुढाको अचार जिन्दाबाद।